एभोकाडोको रुख त रुद्राक्ष फलेको रहेछ। हेर्नु त यहाँनिर यसरी कोपिला लगाइरहेछ। यो फल चाहिँ असाध्यै मिठो हुन्छ, यो गुलियो एकदम एकदमै रसिलो हुन्छ। यहाँ हेर्नु, यो किवी चाहिँ सुन त यसरी झङ्गा हाल्नुपर्छ है। यिनीहरूले काका यहाँ बच्चा पनि बनाउँछ। कति चुला पनि एउटा दुईटा तीनवटा चुला छ। यस्तो चाहिँ राम्रो हुन्छ काकी। यहाँ चाहिँ के हुन्छ भने नि यो ताप जाँदैन र मजाले तातिन्छ के। यहाँ सूर्यका घरमा एउटा होमसीको यहाँ रुख रहेछ। यो चाहिँ टपरा गाँस्नलाई भयङ्कर काम लाग्दो हुन्छ। अनि यहाँनिर सल्लाहको रुख पनि रहेछ। यहाँ त बहुत विविध बोट बिरुवा पो रहेछ त, विभिन्न हावापानीमा हुने जस्तो। यो यत्रो ठुलो छ यो एभोकाडोको रुख। यहाँ तल चाहिँ फेरि यो तल्लो चाहिँ चिउरीको रुख, यता पनि एभोकाडो। सोनाङ, यो के फलेछ यहाँ हेर त?
आउँछ होला नि।
आल्चाको हो।
यो दुकाको
ए अनि अहिले के भएको त यो सुकेको अहिले पछि फल्छ?
फेरि फल्छ दाजु, पछि फल्ने हो अहिले त्यो अलिअलि फल्दो रहेछ।
ए यो धाराको, यो चाहिँ प्राकृतिक रूपमा आएको धाराको पानी, धाराको भन्नाले मूल पानी। यो त अहिले अब बिहानी पख त कस्तो न्यानो पो हुन्छ त है। ए ट्याङ्कीको पानी चिसो न्यानो हुन्छ। पहिलेदेखि यहाँ चाहिँ पानी आएको है। सबै यहाँ त सबै टुथपेस्ट टुथब्रसहरू सबै यहीँ रहेछ। यहाँनिर माछा पाल्नु भएको छ सूर्यना काकाले, तर यहाँ माछा देखिँदैन। यो कार्प माछा र असला पनि रहेछ अरे। कार्प सानो छ असला, बढी कार्पहरू चाहिँ दौडिरहेछ। कार्प भनेको चाहिँ आजकल त्यो खेतीपाती गर्छन्, त्यसको लागि हो। यो एभोकाडोको बोट निकै ठुलो छ, यत्रो छैन यार। त्यो तल्लो चाहिँ सोनाङ, ए सोनाङले मन्याङ के हो त्यो रुद्राक्ष हो, रुद्राक्ष। यहाँनिर त थुप्रो छ बिट भएर। यहाँ माथि किवीको छ, किवीको यहाँ बोट सबै। अहिले एकछिनमा म टिप्छु, किवीहरू पनि छ त्यहाँ। यो इस्कुसको झाङ पुरा गराएछ। एभोकाडो त अब सिजन सिद्धिसक्यो नि त, अस्ति मङ्सिर पुसमा होइन।
अब त यहाँ फुल्नु खोज्दो रहेछ है हामी।
यो त बिक्री होइन, आफ्नै खानालाई मात्रै होला है, बिक्री गर्ने चलन छैन नि यहाँ। यो चिउरी चाहिँ कहिले फल्छ? भदौमा हो, अहिले केही पनि भएको छैन नि। फुल फुलिरहेछ चिउरीको हो।
बिहान चाहिँ तातो हुन्छ अरे होइन।
यहाँ चिउरीको बोट यहाँ फुल फुलिरहेछ। चिउरी भनेको फल चाहिँ धेरैलाई थाहा नहुन सक्छ। यो विन्डोहरू सम्पूर्ण यो चाहिँ गाईलाई, गाई बस्तुलाई खोलिदिनको लागि र सुँगुरलाई चारो दिने चलन पनि छ। यहाँनिर फुलिराखेको छ ऊ चाहिँ एभोकाडोहरू अब अर्को सिजनको लागि।
यसरी फुल्यो तर अडिने छैन दाजु, अडिने छैन,
अडिँदैन छैन फुल। तिमीहरूले ऊ लाउँछौ केही दबाई लाउँछौ?
ला छैन
ला हो, दबाई लाउनु हुँदैन। दबाई हुन त दबाई लायो भने रहन्छ भन्छ, तर त्यो अर्ग्यानिक हुँदैन नि त। पेस्टिसाइड हो, पेस्टिसाइड भनेको त्यो कीटनाशक हो कि, त्यो चाहिँ विषालु हुन्छ। त्यो त्यस्तो किसिमको फलफुल खाँदा चाहिँ अलिकति स्वास्थ्यलाई असर गर्छ भन्छ नि त। यहाँ सिस्नुको बोट पनि छ। यो उखुवाहरू रोपेको हो।
हजुर। पहिले रोपेको अहिले त खाने छैन।
यो किवी चाहिँ सुन त यसरी झङ्गा हाल्नुपर्छ है,
अब छाट्नुपर्छ फेरि, अब
छाट्नुपर्छ। छाट्नुपर्छ भनेको सबै त्यो लहरालाई काटिदिने हो।
हजुर, डाइरेक्ट सबै
ए यो कुन केरा हो? बनकेरा त होइन नि, बनकेरा हो।
मन के अरे
भित्र बिहा हुने होइन, मिठो हुन्छ नि।
हजुर, त्यो हुन्छ
तर थाहा छ त्यो भित्र बिहा हुने केरा चाहिँ राम्रो हुन्छ अरे, त्यसको हेल्थ बेनिफिट छ अरे क्या।
तर राम्रो हुँदैन रहेछ दाजु,
राम्रो हुँदैन मतलब कस्तो?
मिठो हुँदैन रहेछ।
मिठो हुँदैन। मिठो भन्दा नि कहिलेकाहीँ स्वास्थ्यलाई पनि खानुपर्ने हुन्छ हौ। ल मनिहाङले यहाँ यो पानी त कस्तो मजाको है। यता सुन त, यो पानी त्यहाँदेखि लिएको यतातिर
माथि छ दाजु।
यो चाहिँ पानी कस्तो छ?
यो पनि त न्या, यो पानी पनि न्यानो छ त, एउटै रहेछ त मूल त।
यो अलिक मुनि चाल्छ, यो अर्को त्यो माथिल्लो।
ए हो, यो त बगान बेलिया होइन फुल, यस्तो मजाले फुल्छ पछि।
हजुर
यो मनियाङ यसलाई के पो भन्छ यो फुल? यो फुल्दैन यस्तै पातमा त, के पो यो फुल नाम?
त्यो यति भन्छ त्यो त।
यो पहिलेदेखि देखेको फुल हौ यहाँनिर मैले
यो चाहिँ नमाथिने दाजु, जहीँ त्यहीँ हुन्छ।
हो।
हजुर फाल्दैन नि जाग्छ यो चाहिँ।
अनि यो रुद्राक्ष किन राखेको यहाँनिर?
ठिकै नि
रुद्राक्ष रहेछ। अनि यहाँ रायोको साग पनि छ। यो हामी हलहलै भन्छौँ, के भन्छ त्यो भन त, त्यो साग के अरे खोलाको बगरमा हुन्छ नि, लाफा, लाफा हलहले पनि भन्छ।
ल
ओ यार कस्तो फुलहरू। यो सिस्नो त टिपेर खाने त एक साग पुग्छ त हौ,
हुन्छ दाजु।
खायो भने। अहिले
हिजो मुकेशरै लगेर गएर ल खालि त्यही खान्छ नि,
मुकेशले लग्यो भोजपुरतिर साग। ए साग होइन, ऊ सिस्नो त्यसले खान्छ।
सिस्नो खालि लान्छ। ए यहाँ
अरे हो, जङ्गलमा पनि थुप्रै पाउँछ होला अहिले त है। यो माथिल्लो त मालिङ्गो त होइन नि,
माले कि अब सिगाने।
सिगाने। त्यसको चाहिँ ऊ राम्रो बन्छ भन्छ नि, चोया डोको, चोया काटेर डोको पनि। तब यहाँ काकीले सिन्की, मुलाको सिन्की गुन्द्रुक बनाउनु भएको छ। अमिलो भएपछि चाहिँ हुन्छ। यहाँ तलतिर अलिअलि कुखुराको, यहाँ कुखुराको खोर, तलतिर चाहिँ अलैँचीको अलिअलि बोट छ। यता बाथरुम भइगयो। यो मकैको थाक्रा पहिले लाउने चलन थियो। टार्जन के गर्दैछौ?
म तातो पानी दिन्छु।
तातो पानी खान्छौ? मैले त खाइसक्यो। ए नि चुना यो त हाम्रो बुहारी चाहिँ खानु है होला यहाँनिर। ओरा खाना चाहिँ धारा बनाए मुखा चाहिँ मजाले स्याहार्छ हौ।
धारा
अँ है, ओ ट्याङ्की आएको धारा बान चावा मेथी चाहिँ चिसो हुन्छ नि काकी।
ट्याङ्कीको पानी चिसो, यो त चिसो न चिसो।
ओको ढिलो ए एभोकाडोको अँ रहेछ।
एभोकाडोको गेडा होला हौ काकाको पानी।
बेसरी फल्छ काकी एभोकाडो?
त्यस्तै फल्दैन, अडिँदै छैन, ठुलो छ,
बोट त ठुलो छ त हौ। त्यो चिउरी कतिको फल्छ काकी? चिउरी
चिउरी अलिअलि फल्छ।
भदौतिर हो।
अँ भदौ साउनतिर।
तल्लो चाहिँ नासपति जस्तो छ त, फल्छ काकी त्यो पनि?
नासपाती हो फल्छ। ए चिउरी त बोट भएर निकै फलेन, मैले त्यो रक्सी पनि पारेको
ए चिउरीको हुन्छ काकी?
मिठो मिठो हुँदो रहेछ हौ।
ए त्यो त गुलियो न गुलियो हुन्छ नि त चिउरी पनि बेसरी।
फेरि गन्ध पनि मिठो कि
अँ बास्ना आउँछ। यहाँ रहेछ यो सुङराम भेडा, पहिले बेसरी हुन्थ्यो काकीहरूको पनि।
बेसीमारी हुन्छ त हाम्रो।
यो रामभेडा भन्छ हामी यतातिर चाहिँ, हाम्रो भाषामा चाहिँ सुङ भेडा भन्छ। सुङ भनेको काठ, भेडा भनेको यो। यहाँ हामीले लिएर आएको काकी यो के अरे उताबाट के यो एभोकाडो बुहारीले मलाई लगाइदिएको छ। यहाँ यो अम्बा पनि छ काकी, खानुहोस् है।
कहाँ खान्छ हौ?
होइन यो मलाई मात्रै होइन कि यो खाने भने यत्रो खाना भने इसु सुजा लगाइदिएछ। यो मेवा चाहिँ काकी यहाँ हुँदैन, खानुहोस् है यो मेवा।
मेवा धरानबाट आएको होला है।
अँ मैले त भोसमा हामीले किनेको काकी, अब कहाँ उतातिर आएको होला, उतातिरबाट भोसमा त फल्दैन। यो अमला चाहिँ त्यो लकेशको उ छेउमै रहेछ कि घर छेउमा।
ए अमला पनि के को दबाई पो हुन्छ र त?
अनि त्यहाँ अमला त काकी भिटामिन सी भन्छ, भाइटामिन सी भन्छ कि। म त बेसरी खान्छु, उतातिर त पाउँदैन त्यो, यस्तो ताजा पाउँदैन, किनेर खानुपर्छ। अनि ल हाम्रो काका उठ्नु भएछ, 8 बजी उठ्छु भन्नुहुन्थ्यो, कति बज्यो अहिले?
गुडबड हो अस्ति के छ ऊ भर्खर हुँदैन।
ल ल आफ्नो ल एकदम एकुरेट टाइम रहेछ त, 8 बज्नु लाग्यो, काका उठ्नु भएछ।
ठिक छ, कुम्भकर्ण सुत्दै हो।
अब तपाईँको दिनचर्या कसरी सुरु हुन्छ?
अब दैनिकी भनेको अब 4 फुटी हो, 4 फुटी गरेको
चार खुट्टे भनेपछि अब गाई बस्तुलाई, गाई भैँसीलाई।
भैँसीको गोबर सोहोर्ने घाँस काट्ने।
ए काका तपाईँ यो कसरी यो त बेसीमा हुने यो सल्लाह कसरी तपाईँकोमा भयो?
यो जता चाहिँ हुँदैछ अहिले त, अनि अलिकति मौसम रोपेको नि होइन, ऊ भएन न, सानो कान्छीले होला कि माइलीले हो।
अँ होइन रोपेको हो कि तपाईँले, बाजेले, छोरीले
ए ठुलीले ठुली रोपेको यो टिपबाट लिएको यो
के भने रोपेकोले? मनियाङले त ढाल्नु पर्यो दाजु भन्छ त हौ। अनि यो किन ढाल्नु नि, रुख यस्तो काठ हुन्छ त पछि हौ।
होइन नि, यस्तो छ नि त, यो हावा चलाउने बिचमा होइन, फुत्केर आउने घरतिर आयो भने त यहाँ डेन्जर भयो नि त होइन, सुरक्षा दृष्टिकोणले।
ए
बाटो ठिक छ।
यो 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 तर चिउरी छ नि काका, चिउरी त अहिले धेरैको घरमा छैन, यहाँ चाहिँ रहेछ हौ चिउरी।
चिउरी यो।
चिउरी फल त कतिलाई थाहै छैन मान्छेलाई अहिले, कति अहिलेको यो युथहरूले थाहै छैन कि चिउरी फल।
बच्चाहरूलाई त थाहा छ, लोप हुँदै गएको चिज हो यो।
हो नि, थाहा छैन। हो त नि। यहाँ पनि तपाईँले एभोकाडोको बिरुवा हो कि हो?
ए पछि
यो त्यही उसको यहीँको बियाबाट बनाएको
बिहा ऊ त्यसैको
के कतिलाई कसैलाई लान्छ भनेर? तपाईँको त आफ्नै छँदैछ कि रोप्ने फेरि?
होइन, रोप्दैछ त पल्लोपट्टि थुप्रो रोपेछ 10-12 पल्लोपट्टि।
ए हो र?
अब यो यस्तै खेती गर्ने हो।
ए हुन्छ नि काका,
यो भने के आनन्द। यो किवी हेर त, किवी हेर त, यसले कटिङ गर्ने भनेछ है, त्यो नकोरेर
तर यसको किवी त देखेँ मैले अहिले भन्दै थिएँ म यहाँ। ए अनि यो के अरे एभोकाडो बिक्री हुन्छ बजारमा?
हुँदैन नि, आफै खाने नि।
आफै खाने?
म त भयङ्कर मिठो लाग्छ है।
ए हो, ए ठिक छ नि काका त्यसो भने त।
ऊ काँची बेसमारी खान्छ।
ए हो, ए भइगयो त त्यसो भने त खानु आफैले।
के गर्ने, खेती गर्न सकेन यस्तो रोप्ने
होइन नि काका, यसको मलाई लाग्छ तपाईँहरूले गाडी छ कि काठमाडौँ सप्लाई गर्न सक्नुहुन्छ, धेरै नै खेती भयो भने त।
होइन। अब धेरै नै उत्पादन भयो भने
धेरै तपाईँले जस्तो भन्दै भन्दै हुनुहुन्छ रोप्नुहुन्छ अरे नि त, अब धेरै खेती नै गर्नुहुन्छ भने त के भयो त, यसको स्याहार गर्नु पर्दैन काका त्यति होइन?
त्यही हो, पर्दैन।
तर रोपेको कति वर्षपछि फल्छ?
4-5 वर्ष लाग्दछ
4 वर्ष लाग्छ है। यो काका कहिले रोप्नु भएको हो?
यो। कहिले कहिले यो हाम्रो सानो कान्छी धनकुटा जारी खान जाँदाखेरि
कति वर्ष भन्नुहोस् ल काका?
कति अब तिमीलाई थाहा होला नि। ऊ त के अरे ऊ मिलनलाई थाहा छ। ऊ नेपालीमा भिड छोडेर गएको त्यति बेला धनकुटा लिएर आएको के भनेपछि त यो
किनभने काका मलाई किन सोधेको भने नि, मिलन र मैले 100 रुपियाँमा एक एक बोट लिएर रोपेको थियौँ, हाम्रो घरमा रोप्यौँ। अनि मलाई चाहिँ के सोच्थेँ भने सबैभन्दा छिनामखुमा पहिलो एभोकाडो ल्याउने मै होला भन्ने लाग्थ्यो कि, फेरि यहाँ त यत्रो ठुलो बोट छ
होइन, यो त पछिको नि।
हो। अब मैले
यो मिलनहरू तिमीबाट लिएको यो त सानो फल छ, ठुलो होइन।
यो
यो चाहिँ मुकेशले त्यहाँ लिएर खान्थ्यो यहाँ काकीहरूले, त्यो फालिदिएको दाना त्यतिको उम्रेको छ।
हो त्यही त हेर्नु त, किनभने नि काका त्यो त 15 वर्ष त घटीमा 15-16 वर्ष भयो होला, होइन बढी नै भयो मैले त्यो लिएर आएको।
त्यो सानो फल छ, बढी भयो।
त्यहाँ धनकुटामा चाहिँ एभोकाडो नभनेर एकजना गोपाल वाकले केले के हुन्थ्यो नि, घिउफल घिउफल भन्थ्यो। काका तपाईँ व्यापारमा काम गर्दाखेरि के त पातले होइन तल के भन्छ त्यो पातले कि हामी बसेको होइन, एउटा बागवानी थियो नि, पातले फार्म भन्थ्यो नि, हो त्यो छेउको वाग्लेले हटिया बजारमा धनकुटाको हटिया बजार लिएर घिउफल घिउफल भन्दै बेच्थ्यो क्या।
हामी बसेको ए बागवानी फार्म त
मैले किन्थेँ। तपाईँको बुहारी त सिक्किममा उनीहरूले चाहिँ खान्थ्यो रहेछ, उसले चाहिँ फामफल भन्दछ उनीहरूले, अनि उता भुटानतिर चाहिँ यसलाई फुन्चे भन्दछ के। एभोकाडो चाहिँ खास नाम हो यसको। यो पहिले यो नेपालबाट गएको होइन, पहिले विदेशबाट आएको फल हो काका हो।
विदेशी त हो यो।
तर का यसको चाहिँ यसको जुन फ्याट त्यो फ्याट हुन्छ नि एकदम त्यो राम्रो फ्याट भन्छ के। एभोकाडो त उतातिर पनि युएसतिर पनि बेसरी काका 12 महिना पाइन्छ, मेक्सिकोतिर उता साउथ अमेरिकाबाट आउँछ कि
यो युरोपियनहरूले चाहिँ अलिकति यो मन पराउँदछ कि त्यो अब त्यो धनको ठाउँमा जारी खाँदा हेरेको यत्रो बोट रोपेको थियो कि ए गोराहरूको त कटराई वरिपरि।
हो।
अनि जब शुक्रबार शनिबार शुक्रबार गइहाल्छ काठमाडौँ होइन, अनि शनिबार टिपेर लिएर बोराको बोरा राख्छ। अनि त्यहाँदेखि यो खाएर अनि चक्ले काटो चट्टै चल्छ, चिज खाए जस्तो हुन्छ क्या।
हो त हो काका, यसको पनि खाल खालको जात हुन्छ।
त्यहाँ पल्केको कि म
कोही बिया सानो त्यो फ्लेस गुदी बढी, कोही चाहिँ गुदी कम अलिक बिया ठुलो क्या।
ठुलो सानो भित्र ठुलो
अनि कसैको काका अलिकति त्यो स्वाद पनि फरक हुन्छ नि, कोही चाहिँ बोसिलो खालको हुन्छ है।
त्यसमै फरक छ। यो अफ सिजनको छ कि तलतिर फलेको, त्यहाँ पनि फलेको छ माथि।
ए हो र? ए हजुर हजुर, ल काका, हस् हस् काका, ल ए गराइहाल्छ है।
एकछिन म टोयलेट गएँ है।
अहिले काकाले भन्दै हुनुहुन्छ, काकाको स्वर सुनेपछि भैँसी कराउन थालिगयो, किनभने काकाले सधैँ स्याहार गर्नुहुन्छ नि त। त्यो एउटा जनावर र मानिसको त्यो आत्मीय सम्बन्ध हो त्यो। ओ टार्जन, तिम्रो बानी राम्रो छ यार, बिहान तातो पानी खानु त राम्रो हो नि। अनि अब तिमी अब ड्रिङ्क पनि नगर्ने झन् राम्रो। अनि अर्को कुरो कफी र के भन्छ चिया पनि अब ठिक्क मात्रै खानु भन्छ नि त, खाना खाँदैनौ? म चाहिँ कहिलेकाहीँ ग्रिन टीहरू अनि कफी एक कपसम्म खान्छु।
यो मन्याङ कुन डिसको हो यो? यहाँ आउँछ नि टेलिभिजन च्यानल। कतिवटा च्यानल छ? थुप्रो आउँछ, 50-60 आउँछ है। डिस होमको? Okay okay. वार्षिक तिर्ने कि मासिक तिर्ने? ए यो मन्याङ यो के को बोट हो? फुल हो कि? ओ यार यस्तो राम्रो फुल रहेछ यो। ए यसलाई छाट्नुपर्छ। ए यहाँ सुन्तलाको बोट लिएको के को बोट लिएको छौ? रोप्ने हो अब? के खालको सुन्तला? होचोमै फल्ने बोन्साई गरेको जस्तो होला। ए ओके ओके, यसलाई त्यसो भएर यहाँ इस्कुसको त यहाँ खानी नै रहेछ त हौ। यहाँ इस्कुसी, अब इस्कुस चाहिँ यहाँ मान्छेले खाना चाहिँ कम खान्छन्, खाना कम खान्छन्, धेरै चाहिँ अब यो सबै गाईबस्तीलाई खोलेर सुँगुरलाई चारो दिने चलन छ हाम्रोतिर चाहिँ अब, किनभने प्रशस्त मात्रामा हुन्छ दाउरा। अब यहाँ आजकल त ग्यास पनि चलाउन थालिसकेको छ गाउँतिर, तर दाउरामा पकाएको खानाको स्वाद नै फरक हुन्छ। यो ओहो, यो यसलाई के पो भन्छ बिर्स्यो मैले, डोको त होइन, धोबे, धोबे भन्छ यसलाई, धोबे। यहाँनिर इस्कुसको जरा खन्नु भएको रहेछ काकाले, काकीले होला सायद, यहाँबाटै खनेको छ इस्कुसको जरा। यो काठको। ए यहाँ त ओखर पनि रहेछ त हौ, यो हाँडे ओखर रहेछ यो। तर काकी फुटाएर खायो भने त छ नि त।
छ।
यो के गर्नु भएको, यत्तिकै राख्नु भएको?
यतिकै ऊ केटा माइली चाहिँ टिप होला अनिखेर ऊ त्यहाँ पर छ थुप्रो।
यसको बोट चाहिँ कहाँ छ काकी?
अब पहिला त केटाकेटीले खुब खान्थ्यो कि, अब त केटाकेटी पनि छैन।
अँ त्यही त यो। तर काकी अझ पनि छ त भित्र त।
हिजो मुकेशले लग्यो होला,
ए हो,
अस्ति पनि लग्यो होला हिजो।
म एकचोटि हेर्छु है त, फुटाएर हेर्छु है। लकेश, लकेश यो फुटा त, यो हाडे बदाम ए हाडे उ रहेछ ओखर, हेर त एकचोटि हेरौँ त त्यो कस्तो रहेछ यो। हेर त त्यहाँ थुप्रो छ, हिजो मुकेश लग्यो अरे। यो मुङ्ग्रोले हान्न कस्तो हुन्छ? हान त एकचोटि हेरौँ त
बेसरी फल्थ्यो, फल्छ ऊ त्यो पर ऊ तल हाम्रो उपर छैन होला।
कस्तो छ भित्र।
छैन यो त।
त्यो चाहिँ हेर त, अर्को हेर त छ नि यहाँ।
ए यसमा चाहिँ छ है, छ यो।
हो यी छ त, तर यो फुटाउनै गाह्रो के।
कतिखेर केलाएर खान्छ त्यो बुहारीले माथि कान्छीले,
हजुर।
हजुर।
कान्छीले के अलि माग्छ र पठाइदिन्छ
ए ऊ हाम्रो मुकेशको जान कान्छीलाई त्यो पल्लो सिक्रा भएको बोट हो काकी ओखरको?
हजुर। ए पाँच झरेको
अहिले पात झरेको छ। ए
थुप्रो बारी हुँदै हुन्छ, बारीमा थुप्रो। अस्ति त जोतेको हो।
यो रहेछ ओखरको बोट।
अब त केटाकेटी नै छैन कि अनि खाँदैन।
सबैजना अब ठुली युकेमा, माइली काठमाडौँ, कान्छी घरमै उसको, अनि अब छोराहरू पनि सोनाङ हङकङमा, यहाँ मनिहाङ छ, बुहारी पनि फेरि बाहिरै रहेछ नि।
काठमाडौँ
यो पनि त काकी ओखरकै बोट होइन र?
होइन यो त भलाइ भलाइ
के हो यो? हजुर? ए भलाए पो, भला त अनि यसको त एलर्जी हुन्छ कोही कोही मान्छेलाई त, बेसरी यसले त डाबर उठाएर।
तिन सक्छ भेट्यो भने त साह्रो।
हजुर कुखुराहरू। आजकल त काकी त्यो गिरिराजको चल्ला लिएर पाल्ने चलन रहेछ ठुल्ठुलो
हामी पाल्छौँ नि त, मङ्सिरमा मात्रै लाग्यो।
हो यो। ए यो भाले चाहिँ कस्तो मजाको भाले हो,
यो भाले चाहिँ बिउ
बिउ भाले लोकल
ऊ त्यहाँ छ हौ, त्यहाँ
हो। यस्तो मकै खाएको, घरको अन्न खाएको पो अर्ग्यानिक हुन्छ। आजकल त बजारतिर त त्यो सहर बजारमा बस्ने मान्छेले यस्तो लोकल त भन्छ, तर सबै दाना खुवाउँदो रहेछ काकी।
दानै
त्यो दाना खुवाएपछि त काकी त्यो हुँदैन के, अर्ग्यानिक भएन, लोकल जस्तो भएन नि।
गिरास पनि मिसाएर पो दिन्छौँ त, मिसाएरै दिन्छौँ गिरासमा
हजुर के चाहिँ? ए गिरिराजलाई मिसाएर भनेको दाना पनि?
दाना, यो मकैको चामल उपरबाट
दाना चाहिँ कहाँ ल्याउने काकी? ए बजारबाट?
बजारबाट
ए ड्रेन गरेर जाने।
हाम्रो पोथीहरू
ए
मङ्सिरको लागि
आजकल त काकी स्याल कतिको लाग्छ? लाग्छ है।
बरु गिरास पालो भने बरु त्यसले पनि लाँदैन,
किन ठुलो भएर?
खोल्दैन नि भित्रै।
ए ए मलाई गिरिराजलाई चाहिँ खुला चुन नछोड्ने?
यहाँ छ खुल्ला छोड्दैनौँ हामी त।
ए हो र, खोरको खोर गरेर। यहाँ यसरी नाभा भन्छौँ होइन, यस्तो साग नाभो साग भन्छ कि आफै नै त्यो उम्रेकोलाई नाभो भन्छौँ हामी।
अह न अब हामीलाई त त्यही नभने
पुग्छ नि काकी। यहाँ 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 गिरिराज काकी?
गिर्दा चाहिँ दुईवटा छ।
ए यहाँ पर्छ। ए खै काकी हेरौँ त कस्तो रहेछ। ए यो चाहिँ यत्तिकै, यो चाहिँ ए निस्किन्छ भनेर।
निस्किन्छ भने पोथीहरू गिर्दा छ।
पोथी पनि गिरिराज काकी? ए यहाँ त काकीले चाहिँ राख्नु भएको छ त।
पोथी धाने चाहिँ सकियो कि
अँ
चारो त्यतिखेर खाँदै छैन।
यो पानी यहीँ लगाइदिनुहुन्छ,
पानी तातो पानी लगाइदिन्छु, तोरीको भुस
यो तोरीको भुस राखिदिनु भएको छ। ए ए तपाईँले भन्नुभयो काकी, अघि मैले बुझेँ अहिले। तपाईँले यो दाना बजारदेखि लिएको दाना लाउनुहुन्छ अनि यहाँको अन्न पनि दिनुहुन्छ।
अन्नसँग मिसाएर।
ए यिनीहरू चाहिँ किन काकी छोड्यो भने के हुन्छ र बाहिर खुला छोड्यो भने?
ऊ ठुलो भालेले उ गर्छ नि
ए खेद्छ यत्तिकै नि यिनीहरू चाहिँ।
ठिकै।
ए यहाँ रहेछ त।
यो यसो भने यो सुली पनि हुँदैन नि त, त्यही थुनो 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 थुनिराख्यो नि त, नभए घर हग्छ नि त।
हो र? अँ ए हजुर हजुर।
यो सजिलो पार्नु।
ए काकी यहाँ यस्तो पर्छ, गजब पर्छ यहाँ। यो फर्सी त कुन खालको काकी? यो फर्सी त हौ कालो फर्सी।
कालो
यहाँ यो खोर्सानी, यो अकबारे होला नि, अकबारे खोर्सानी।
खोर्सानी ओकाबारे
ए यहाँ गिरिराज त पाल्ने त पाल्ने त्यसरी खोरमै पर्छ
हामी त धेरै पाल्दैनौँ
अलिअलि। अन्डा अन्डा अन्डाको लागि काकी के को लागि?
होइन, कति खानुको लागि।
ए मासुको लागि। यो चाहिँ यो गोलभेडा होइन, गोलभेडा, यो विकासी गोलभेडा जस्तो छ हौ ठुलो।
हजुर
यो चल्लाहरू यहाँ ए भाले पोथी छेन भइसकेछ।
यो चल्लाहरू सँगै लिएको, यो चल्लाहरू निस्किँदा लिएको त्यो चल्लाहरू यिनीहरू त्यत्रो त्यत्रो छ, यिनीहरू त बढ्दैन
हजुर झन् खुला छोडेको बढ्नुपर्ने होइन काकी?
भने बढ्दैन। फेरि यसको गिराज खाने बानी त यो लोकल त हड्डी मात्रै जस्तो लाग्छ मलाई।
अँ गिराजको मासु चाहिँ धेरै हुन्छ, तर काकी मलाई यसको सुप खाने हो नि त। मासु चाहिँ अब कम हुन्छ हड्डी भएर। भेटिस भयो त।
हजुर गुरु, नमस्ते गुरु।
ल अब घाम पनि लाग्यो।
हजुर
मलाई त त्यति जाडो भएको छैन। अघि मनियाङले सोधेको थियो दाइ जाडो छैन भन्थ्यो, म त हिउँ पर्ने ठाउँबाट आएको भएर होला हौ जाडो लागेको छैन त्यति।
आज त फेरि भोजपुरको धेर छ होला नि त पनि गाउँभन्दा।
भोजपुरतिर क्याम्पस सबै।
बाजे सधैँ यही खाटमा बस्नुहुन्थ्यो। बाजेले यहीँबाट भन्नुभएको काल पनि आउँदैन भनेर। मान्छे सबैजना बाँच्न चाहन्छन्, तर बाजेले भन्नुभएको थियो काल पनि आउँदैन भनेर। उहाँ 98 वर्षमा बित्नुभयो। हाम्रो वंशमा म त सबैभन्दा बढी बाँच्नु भएको उहाँ बाजे नै हुनुहुन्छ होला। नाम चाहिँ भूपाल मानसिंह राई, रजपा रजपा भनेर गाउँमा चाहिँ चिनिनुहुन्थ्यो। रजा भनेको फुपू, ठुली फुपूको नाम हो, उहाँको नामबाट। उहाँको फोटो यहाँ माथि छ। गाउँघरमा त यसरी दारी काट्ने काकाको स्टाइलले होइन लिएर होइन काका, सहर बजारमा बाथरुममा जान्छन् है, हामी ओपन। यो त मोटरसाइकलको साइड मिरर हो कि हो तपाईँको ऐना नि?
ए हो,
त्यही त
यो रामचन्द्रको के
रामचन्द्र दाजुको।
त्यहाँ उयो माथिको ह्यान्डल भएको थियो, पठाएको थियो कि के अरे अडाउने, अनि त्यहाँ लडाएर त मैले लिएर आएको।
ए हुन्छ नि त, फेक्नुभन्दा त आफूलाई होइन
भनेपछि यो त कति वर्ष भयो भनेको जुन
युटिलाइज गर्नु हो। दारी अहिले एकछिन म नि बनाउँछु काका।
बनाऊ
ए यिनीहरू त कहाँबाट हिजो गयो भने त यताबाट पो गएको छ त।
त्यो माथि
अँ बा उता जाने बाटो त यहाँ काका मिल, तपाईँको मिल हेर्छु म।
रोड।
काकाले यहाँ मिल आफ्नै घरमा राख्नु भएको रहेछ हौ। यहाँनिर अब आजकल मिल यहीँ छ सबै मिल। ए गाउँमा बिजुली आएपछि त अब यो अन्न पिस्नुको लागि सबै मिलाई यहाँ घरै बनाउनु भएको छ। यसरी यहाँ आजकल त गाउँघरमै एलपी ग्यास लिएर खाना पकाउने चलन पनि रहेछ। यतापट्टि भान्सामा खाना अब यहाँ गजब छ। यहाँ यो दाउराबाट चुलो पनि छ दाउराको लागि। र अब यतातिर चाहिँ यहाँ देखिन्छ अहिले एकछिनमै, यहाँनिर ग्यास चुलो पनि छ। यतातिर चाहिँ अगेना छ। अनि यो चाहिँ पहिले पहिले हामीलाई यो मकैको खोसेलाको बुनेको पिरा हो नि है, ढेके पिरा भन्छ क्या। यो मजा हुन्छ है, गजब हुन्छ। यो हिजो म यहाँ बसेर खाना खाएको। यो सिप चाहिन्छ क्या, यो चाहिँ मकैको खोसेलाको हो, ढेके पिरा भन्थ्यौँ हामी। बडो खप्छ नि यो। यहाँ हेर त, यहाँनिर कस्तै गाग्रीहरू सबै तामाको छ है। यो काँसाको लोटा, माथि जाने हाम्रो भर्याङ यस्तो हुन्छ, बुइगल। यसलाई भार भन्छ नि होइन, डाङडुङै भन्छ, भार तल झर्छ नि होइन। गाउँघरमा जहिले पनि यस्तै यहाँ काँसाको थालमा खाने चलन छ। बोट यस्तो चलन हटिसक्यो अहिले, सहर बजारतिर त यस्तो खाँदैन। गाउँघरतिर अझ पनि यसरी यो तरकारी दाल खानालाई, भात खानालाई काँसाको त स्टिल पनि छ, स्टिलहरू पनि, तर काँसाको थालहरू पनि छ। अब अहिले अलिअलि यहाँनिर यस्तो पनि आउनु थाल्यो प्लास्टिक बोतलहरू। यो सबै करुवा लोटाहरू, आङ्खोरा भन्दा आजकल करुवा। काकाले भन्नुहुन्थ्यो यो सबै छोरी नातिनीहरूको उनीहरूको के के कार्य गरिदिँदाखेरि प्रेजेन्ट आएको रे। यो खुकुरी, भोजपुरे खुकुरी जस्तो, यो काकाको आफ्नै खुकुरी रे। यो आफै दाप बनाउनु भएको अरे, मृगको छाला रे। यो चाहिँ यो फुलुङहरू हो, के के राख्ने है। यो चाहिँ अब नाङ्लो, यो निफन्ने यतातिर गरेर
कालो न कालो भाँडाहरू है।
होइन, आगोमा त्यस्तो हुन्छ काकी। यो बिहान बेलुका गरेर बिहान बेलुकै धुनुहुन्छ काकी होइन नि?
बिहान बेलुकै धुन्छौँ।
यो चुला चाहिँ मजाको छ काकी, यो तपाईँहरूले यो बनाएको
यो कोइले चुला
यो ओको चाहिँ दाल पकाउने,
माङको कोइला युङमा त्यो कोइला
ए कोइला राख्ने पो, दाल पकाउने हुन्छ नि काकी यस्तै हाँडी।
त्यही त हुन्छ त। अब त
यहाँ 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 चाहिँ हाम्रो यो चाहिँ सिलौटो अचार पिस्ने, मरमसला पिस्ने भान्सामै हुन्छ। यहाँ भान्सामै छ नि त यसरी यस्तो सिलौटोहरू।
गाउँघरमा त मैला मैला
होइन उयो हुन्छ काका। यतातिर आगो होइन काकी, कति चुला पनि एउटा दुईटा तिनवटा चुला छ। यस्तो चाहिँ राम्रो हुन्छ काकी। यहाँ चाहिँ के हुन्छ भने नि यो ताप जाँदैन र मजाले तातिन्छ के त्यस्तो खुलामा चाहिँ मलाई लाग्छ।
हुन्छ।
फेरि यो ग्यासवाला पनि छ काकी होइन? यहाँ ऊ छ त ग्यासवाला।
ग्यास छ
कहाँ ग्यास कहाँ ल्याउनुहुन्छ ग्यास चाहिँ काकी?
होचुरबाटै अचेल त गाडी आएको छ र सजिलो।
भोसीबाट गाडीले ल्याइहाल्छ सजिलो।
यो हाम्रो यो चाहिँ अप्ठ्यारो भयो क्या, पछि उता सार्नु यता खोल्दिनँ भन्थ्यो पहिले हजुर पुरै खोल्दिनँ।
यतातिर काकी खोलिदिनुहोस् पुरै। यो कुडे भन्छ काकी, कुडे यस्तोलाई के भन्छ?
कुडे
यो चलाउनेलाई पो के भन्थ्यो?
डाडु
डाँडो भएन काकी, अर्को क्या त्यो दुधवाला यस्तो के पो भन्थ्यो?
होला हुन्छ, डाबराको हुन्थ्यो नि,
हाम्रो बाजेले पहिले म सानो हुँदाखेरि हाम्रो मूल घरमा के बाजेले त्यो त्यसैले नै उगाउनुहुन्थ्यो दुध।
हुन्छ नि
अनि कुडेमा तताउने, अनि त्यसपछि कोरेङ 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 कुराउने, कोरेपछि दौडँदै ढोकामा लड्दै पस्थ्यो कि म खानुलाई।
कुराउनु।
कुराउने
अचेल त खाँदैन त कुराउनेहरू पनि खाँदैन त केटाकेटी, खोइ को अन्त हाम्रो खाँदैन, कहिलेकाहीँ काकाले खान्छ बेरहरूलाई।
खाँदैन किन नि? ए हजुर, बिरालोलाई। ए
पहिला त केटाकेटीलाई खुब कुराउने मन पराउँछ।
त्यही त, मलाई त मनपर्छ हौ काकी। यो चाहिँ यो पनि जाँटो पहिले चलाएको, अहिले त यो टेक्ने बनाएछ।
आइफोनको युएसबी बोक्नु भयो?
छ।
ए यहाँ पावर ब्याङ्क
ए हो छ एकछिन। यो अब हाम्रो पहाडतिर चाहिँ के हुन्छ भने यो विशेष गरेर खानपान गर्ने अन्नपात राख्ने घर, मूल घर, अनि सुत्नको लागि चाहिँ यसरी अर्को पाली भन्छौँ हामी। यो अर्को यो साइड हाउस भनौँ न के पाली हुन्छ। जस्तो अब यहाँनिर सुत्नको लागि यहाँनिर जस्तो अब पाहुना आयो भने पाहुनाहरूलाई पनि सुताउन, जस्तो म आज राति यहाँ सुतेँ।
मेरो बिस्तारा केही पनि यहाँ मैले सबै यतिकै राखेको छु। मेरो सबै कताको यहाँनिर बत्ती बालिदिन्छु कता हो। अनि यहाँबाट बत्ती बाली मेरो बिस्तारै यो उठाउँछु एकछिनमा म यतिकै। यहाँ राति सुतियो। अर्को एकजना मान्छे, मेरो सामानहरू पुरा यतिकै लागेको छु, सबै मेरो सामानहरू यत्तिकै लथालिङ्ग राखेको छु। यहाँ टिभी पनि रहेछ, हेर्नु पऱ्यो भने डिस होम राखेको छ। कतिवटा च्यानल आउँछ भन्दै थियो अघि मनिहाङ भाइले। यहाँ दुईवटा बेड थियो, त्यसैले अब यो म अफ गरिदिइरहेको छु यो चाहिँ है। यो त फेरि यो चाहिँ राउटरको लागि रे, यो पावर सप्लाई चाहिँ अघि निभाइदियो भने त फेरि राउटर नै भन्दा इन्टरनेटै फेरि जान्छ नि। कता यहाँबाट अफ गरिदिन्छु म, यहाँनिर रहेछ। यतापट्टि काका काकीको बेडरुम हो। यो गम्बुटहरू यहाँनिर काम गर्दा लाउनुलाई गम्बुटहरू, यो दाउरा घाँस गर्दा, भकारो सोहोर्दा गोठमा। यहाँ छ। यहाँ पनि यो बेडरुमहरू हो। यहाँनिर पनि यसरी पाहुनाहरू आए पनि राख्ने, आफ्नो घर परिवार बस्छ। यहाँ पनि छ अर्को बेडरुम यहाँभित्र। आज यतापट्टि अर्को, यता रुम, यतापट्टि जाने अर्को रुम रहेछ है। ए रुम, अर्को रुम जाने बाटो रहेछ। यता मलाई थाहा थिएन। फेरि यता पनि अर्को रुम त। ओ यहाँ त ब्याट्री राखेर सोलर पावर गएको। सोलर पावर भनेको मतलब यदि लाइन गयो भने त्यहाँ माथि देखेको थिएँ मैले, सोलर पावरबाट पनि हुँदो रहेछ। यहाँनिर बत्ती बाल्यौँ भने कता हो यो होइन, यहाँ रहेछ। यहाँ सुतेछन् केटाहरू चाहिँ हिजो। यहाँ पनि पाहुनाहरू धेरै आयो भने बस्नु। यहाँ छ यो सोलरको लागि हो, माथि सोलर प्लेट देखाएको थियो छानामा, यहाँ तल चाहिँ ब्याट्री छ, यसलाई रिचार्ज गर्ने, चार्ज गर्ने। यो चाहिँ यो आरा काट्ने यो चेन स भन्छ क्या र, आरा हो यो चाहिँ डिजेलबाट चल्छ। अनि यहाँनिर आलु रहेछ, यो झोलाहरू जङ्गली, यो पनि अब यो बिछाउनु हुन्छ नि त, यहाँ बिछाएर बस्नलाई सुत्नलाई धेरै मान्छे भयो भने त आवश्यक पनि पर्छ। भरे के यो चाहिँ डस्टबिन रहेछ, यसरी बुनेर राखेको, यहाँ फोहोर मैला राख्ने यसरी, अनि यसलाई चाहिँ पछि आगोले डढाउने रे। काकाले के गर्दै हुनुहुन्छ हौ? के गर्नु भएको माछालाई?
होइन यो माछा होइन, यो फुटेछ कि, यो फुटेछ र तालले गरेको यहाँ कि यहाँ तल।
ए हो काका, यसलाई के चारो दिने अरे? पिठो दिने भन्थ्यो मनिहाङले।
खाँदैन अलिअलि माछा, अहिले यतिलाई खाँदैन किन त मकैको
के को पिठो कसरी दिने? त्यो मुछेर
होइन, त्यो छर्दिने नि।
त्यसै खान्छ?
खाँदैन, यस्तो खाओस् भनेर लगाइदिन्छु कि। अहिले चाहिँ यिनीहरू गुफा बस्ने बेला हो नि त, ठन्डा छ नि त, ठन्डामा माछा गुफा बस्छ क्या, के खाँदैन होइन, त्यतिकै बस्छ नि।
ए अनि कुरो त छैन त नि, कहाँ छ कुरो?
अब जब जमिन तातिन्छ है,
ए हो, यो बाँस किन लगाइदिनु त्यहाँ बस्नलाई होस् भनेर के?
त्यो सुतिएको थियो कि भिजाएको,
ए भिजाको पो। त्यो तल पनि छ त काका, हेर्नुहोस् त, त्यो राखिदिनु भएको छ उसलाई।
त्यो त असला माछालाई हो।
असला माछाको कुरो हो। ए
यो कि दुई चारवटा होला त्यहाँ अहिले है।
यहाँ काकाले यो माछा चाहिँ कुरो होइन देखिँदै थियो काका, तर असलाहरू चाहिँ छुट्टै सानो रहेछ। त्यो ग्रास काप भन्नु भएन, घाँस खाने।
घाँसे माछा यहाँ चाहिँ ऊ भएर क्या यो उगाउँदा उगाउँदा तर्सेर बढ्दैन रहेछ क्या यो।
ए ए यो उसको सल्लाहको पुरै सफा गर्नुपर्छ नि।
यस्तो हुन्छ कि गइरहेको
यो त दिनदिनै झर्छ नि काका।
अब यसैले चाहिँ पात फेर्दैछ कि होइन, अहिले हावा चल्दैछ फेरि।
अँ यस्तो यो सल्लाह घारीमा काका यो पात झरे ठाउँमा त चिप्लिन्छ नि मान्छे, चिप्लो भने त पुरा चिप्लेर खेल्छ जस्तो हुन्छ त।
हाम्रो धनकुटामा मकै भर्न छैन ठाउँ थाहा छ, सल्लाह गाडी सल्लाह गाडी
अँ तपाईँ लानु भएको थियो नि काका एकचोटि है। आम्मामा तल गएको थिएँ मकै भटमास अनि ढिँडो पनि खाइयो कि के हो?
ढिँडो अनि तोरीको साग होइन,
अँ हो हो, तपाईँ लानु भएको थियो हामीलाई
तोरीको साग भन्नाले अब हरियो त होइन, गुन्द्रुक, तोरीको गुन्द्रुक क्या है, स्वादको हुन्छ माथि है।
गुन्द्रुक। अँ हो हो, सबै सफा गर्नुपर्छ नि।
होइन यो राम्रो होइन कि यो यिनीहरूलाई
यसले त उसलाई उ गर्छ होला नि त। त्यो त कोहीको त ठुल्ठुलो छ।
सबै
यिनीहरूले काका यहाँ बच्चा पनि बनाउँछ?
बनाउँदैन, यो बच्चा पाउँदैन यिनीहरू।
ए पाउँदैन? ए भनेपछि भुरै हाल्नुपर्ने, भनेपछि जति भुरा लियो त्यति मात्रै हुन्छ होइन?
घुर्रा
यिनीहरूले यहाँ सन्तान उत्पादन गर्दैन।
सबै कुरा गर्दैन।
ए
अस्ति 200वटा लगाएको थिएँ, सबै मऱ्यो।
कतिवटा
200वटा लगाएको थिएँ, सबै मरेको। यी मसिनो छ।
मैले काका सुनेको मैले है, आजकल त यो तराईका मान्छेहरूले माछाको भुरा बेच्ने आउँछ अरे हो गाउँतिर हो।
अँ हो, घर घरै ल्याउँछ नि,
अनि तपाईँले चाहिँ त्यसरी किनेको कि उतै गएर
होइन यहीँ ल्याइदिएको।
यहीँ ल्याइदिएको है?
हो,
केमा ल्याउँछ तिनीहरूले?
यो सानो सानो त्यो भाँडा हुन्छ, अनि यस्तै चिसो पानी फेर्दै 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 क्या ल्याइ
भुरा चाहिँ तिनीहरूले गनेर बेच्छ कि?
गनेर 5 रुपियाँ गोटा भन्छ कि त्यस्तो के जति यस्तो यत्रो हुन्छ स्याहाला, यस्तो यत्तिकै हो।
अँ सानो।
अन्त कति मर्छ कति बाँच्छ होइन।
अनि होइन हो, तिनीहरूले आमामा कसरी एक एकवटा गन्छ?
यस्तो हमला यस्तो मुठीमा लाउँछ अनि सरर गन्छ, 5को 5वटा लाउँछ कि 10 गन्छ, यस्तो लाउँछ
अँ आमामा त्यो त कति मिहिनेत गर्नुपर्छ है निलकाँडा। अब आमा काका हेर्नुहोस् त, यो इस्कुसको यत्तिको माथिबाट झरेछ नि हो यो।
त्यस्तो माथिबाट फलै झऱ्यो
अब यहाँ खेर गइराखेको नि यो त
खेर त होइन, जम्मा गर्नुपर्छ नि।
जम्मा गरेर उसलाई अब खोलिदिने सुँगुरलाई चारो है, भैँसीलाई।
सुँगुर भैँसीलाई
यहाँ माथि नेबारो छ यो इस्कुसको। काकाहरूको त तल ढाड सकाएर त्यहाँ पनि इस्कुस हुन्छ है।
ऊ यहाँ छ, ऊ यहाँ तल 2 बोट छ,
त्यही त तपाईँ पहिले बाजे हुँदा मलाई थाहा छ कि यहाँ तल तपाईँहरूको इस्कुसको ढाडभरि इस्कुसै हुन्छ त।
यो त हुँदी ऊ त्यता छ नि, 5 बोट छ नि
यो के हो काका? यो ओग्रिलो
यहाँ। यो एउटा घाँसको बोट हो, उसको नाम के पो भन्छ
ए घाँस हो। म त
ओ पारिजातको ऊ भनेको हिजो कुरा थियो नि, ए पारिजातको यहाँ बोट ऊ तल अम्बा छ, ऊ यहाँ पारिजात
कहाँ छ खै? ए रहेछ त, अम्बार छ तर पाँच त बिरुवा रहेछ हौ।
अँ बिरुवा
त्यो अम्बा त हुन्छ नि, त्यसको पातको पानी के काका डिकक्सन भन्छ, त्यसको काँडा बनाएर खानु।
बगेडा छ अब यस्तो टिपेको त्यहाँ अम्बाको।
के चाहिँ अम्बा? ल यो बिबिराको बोट जस्तो छ, यहाँ नि फलेको छ एउटा।
भयो त रोग लाग्यो त्यो एउटा, त्यो लहरे हुन्छ नि, त्यो जरा बेरेको हुन्छ रुखमा हुने हो, त्यसले सब पेरेर मर्छ।
अँ ए हो यो छ त। यो यसको यो खोस्टा खानु कस्तो मिठो हुन्छ। ए यहाँ रायोको सागहरू यत्तिकै, यहाँ यत्तिकै छ। यसको यो डाँठवाला रायोको साग, यहाँ डाँठ छ यस्तो मजाले, यो काँचै खाए पनि हुन्छ। यहाँ पनि रहेछ, यहाँ अम्बाको बोट रहेछ। यिनीहरू चाहिँ फलेको सिधिसक्यो। यो भैँसीहरू काकाको आवाज सुनेपछि कराउँछ, काकालाई हेरिरहेको छ अहिले पनि भैँसीले। यहाँ माथि काका के के गर्दै हुनुहुन्छ, बोलिरहनु भएको छ। अनि उसले चाहिँ पुरा आफ्नो मालिकलाई हेर्दो रहेछ। यहाँ यो एभोकाडोको बोट झ्याम्मै यो रुद्राक्षको बोट, रुद्राक्षको व्यापार खुब फस्टाएको छ। एक जमानामा त मानिसहरूले लाखौँको व्यापार गरे हाम्रो भोसुमा भनेर सुनेको थिएँ मैले। यो रुद्राक्ष नै हो। यो चिउरीको बोट म नजिकबाट देखाउँछु, कतिलाई थाहा छैन है चिउरी कस्तो फल हुन्छ। मलाई लाग्छ यो चेपाङ जातिमा चिउरी दाइजो दिने चलन छ भनेर कता कता पढे जस्तो लाग्छ मलाई। हेर्नु त यहाँनिर यसरी कोपिला लगाएर आएछ। यो फल छ, असाध्यै मिठो हुन्छ यो, गुलियो एकदम एकदमै रसिलो हुन्छ। यहाँ हेर्नु त रुद्राक्ष फलेको रहेछ। यहाँ रुद्राक्षको दानाहरू यसरी फलिरहेछ अहिले। अब यो चाहिँ कमन चाहिँ पाँचमुखी हुँदो रहेछ, अनि एक मुखे रुद्राक्ष सबभन्दा महँगो रे, त्यसपछि 14 मुखे, यस्तो यस्तो भनेर मानिसहरूले भनेको सुनेको। रुद्राक्षको व्यापार सम्बन्धी मलाई त्यति आइडिया छैन, तर जे होस् हाम्रै भोजपुरका विशेष गरेर उता दिङ्ला साइडका मान्छेहरूले चाहिँ रुद्राक्षको व्यापार गरेर लाखौँ त होइन करोडौँ नै कमाए भन्नेसम्म सुने हो, तर मलाई त्यति यकिन थाहा छैन। यो पनि बाथरुम रहेछ यहाँनिर। पिँडालु, यो पिँडालु है काका,
हाम्रो त्यो बारीभरि छ।
बारीभरि नि धारा। घरतिर लाग्यो, भ्रमण पनि गरियो। कस्तो कस्तो मिठो छ
खानु न त्यहाँ
कहिले त साह्रै गाह्रो हुन्छ कि यो चाहिँ।
निकाल्दैछु नि मैले। सुरेन्द्र
हाम्रो
कुमार राई।
भाषामा चाहिँ छुबाक छुबाक भन्छ, त्यो भनेको बोसिलो भनेको छुबाक छुबाक रहेछ। हजुर खैसी, खैसी भनेको चाहिँ काकी ओखरलाई, बोसिलो भनेको चाहिँ छुबाक छुबाक भन्छ नि। बोसिलोलाई छुबाक छुबाक।
आज चाहिँ
मुला। के अरे के हो?
भूमि नेपाल नि बिर्सिन्छ नि।
ए तिमीहरूको स्टाफ।
जन्ती लागेको।
तपाईँ के गर्ने? तपाईँ खालि त टार्जनलाई कहिले माघको दिनमा माछा मार्न लगेर खोलामा चोपाल्नुहुन्छ, कहिले
ए तँलाई भनेको? ए
त्यो
भूमि नेपाल भनेको सर हुनुहुन्छ उहाँनिर, जोकाही पढाउनुहुन्छ होइन कलेजमा।
हजुर।
बडो रमाइलो मान्छे हुनुहुन्छ अरे। लगेशले मैले भेटेँ अस्ति, भेट हुन्छ है, आउनुहुन्छ नि उहाँ पनि।
ए भरे यो हुन्छ नि, आउँछ खगेन्द्र सर आउनुहुन्छ, भोला बुढाहरू।
सबै आज भेट हुनेछ, त्यही भएर गाउँभरिको मान्छे भेट हुन्छ आज त्यहाँनिर हाम्रो मुमियाङ भतिजको छोरीको।
के खाइहाल्नु दाजु यति होइन, खान्न यति त।
खाऊ खाऊ, म खानु भयो, म खानु हौ, म त अहिले किन खान्छु, मेरो आमालाई खान्छु कि मैले।
यो पनि एकदम राम्रो हो त नि।
राम्रो हो, खाऊ न। त्यहाँ माथि उनै छ ऊ रास छ, एक रास त्यो बहिनीहरूले टिपेर राखेको अरे।
रहेछ त्यहाँ राखिदिएको छु है मैले यस्तो
ल ल, मैले खाइ पो सकेँ एउटा।
पारीको लुक्नागी गाउँ, हाम्रो गाउँ पारीको लुक्नागी गाउँ त बिर लाग्दो हुन्छ हौ, घरघाट पनि सबै घटिसकेछ, छैनन् मान्छे पनि धेरै। यो चाहिँ सुरेन काकाको घरैमा फलेको, यो चाहिँ वास्तवमा अर्ग्यानिक हो, किनभनेदेखि कुनै किसिमको केमिकल फर्टिलाइजर पनि लगाएको छैन र कुनै पनि किसिमको पेस्टिसाइड लाग्नु भएको छैन। गाउँघरबाट आएर मान्छेहरू के भन्छन् भनेदेखि ए सहरबाट आएर गाउँघरको सबै कुरो अर्ग्यानिक भन्छ, कहाँ अर्ग्यानिक हुन्छ आजकल, हुँदैन नि। कतिले व्यावसायिक खेती गर्नेहरूले केमिकल फर्टिलाइजर अथवा विकासे मल लाउँछ, अनि त्यसै गरी पेस्टिसाइड, किनभने उनीहरूको लार्ज एमाउन्टमा खेती गरेको हुन्छ, त्यसलाई व्यावसायिक रूपमा नत्र नोक्सान हुन्छ भनेर उनीहरूले जोगाउनु खोज्छ। तर यहाँ त व्यावसायिक खेती होइन, आफ्नो लागि खाने हो, फले फल्छ, फले नफले फल्दैन भनेर राखेको हुनाले यो चाहिँ अर्ग्यानिक हो। यो चाहिँ हो नि त सुरेन्द्र काकाको घरको फलेको। त्यस चाहिँ कस्तो छ म हेर्छु ल।
गुलियो छ।
हो, धेरै मिठो छ नि। दाजन पुग्यो
के साथो खाने चियासँग काइला र
हजुर नखाने।
ल भयो।